टाउकामा बाख्राको ट्याग बोक्ने, एमसीसीको मतियार बन्ने, चारपाटा मोडेर थानकोट कटाउनु भन्ने, आफ्नै पार्टीको अध्यक्षको घरमा जलेको पैसा हो भन्न नसक्ने, अहिले आएर त्यो द्वय चरित्र, दुईटा चरित्र देखाउने चुनावको मुखमा। एकपल्ट यो भिडियो हेर्नुहोस्।
कानुन नभएर, जनता वा जनप्रतिनिधिको सहयोग नभएर यो सडकहरू नबनेको होइन, काम गर्ने र गराउनेको नियत ठिक नभएर यो काम समयमा सम्पन्न नभएको। त्यसैले 2 वर्षको म्याद सकिसके पछाडि गएको वर्षको साउन 6 गते गएर मैले सडक विभागमा यी ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ भनेर निवेदन दर्ता गराएँ। मन्त्रालयमा धायौँ हामीले, संसदमा दर्ता गरायौँ, तर कसैले हाम्रो कुरा सुनेन। हाम्रो
दुईटा चरित्र त देखिसके जनताले, भोट त बटुलिँदै बटुलिँदैन। गगन थापा र हाम्रो हर्क साम्पाङ एउटै क्याटेगोरीमा हाल्न थाल्दैछु म त। बोलीमा काममा होइन, आफू आफू केही गर्नु छैन। कति पढ्नु भएको छ तपाईँले, कति दिमाग छ तपाईँको, कति ग्रामको छ तपाईँको दिमाग। एमसीसी तपाईँ आफैले भनेको होइन, एमसीसी पास भएर पास गर्दाखेरि अमेरिकन सेनाले हाम्रो देशमा बुट बजारे भने मलाई चारपाटा मोडेर थानकोट कटाउनु, थानकोटको डाँडा कटाउनु भनेर भनेको होइन। किन नगएको? शेरबहादुर त गयो त, हिजोको फ्लाइट थियो क्या हो? तपाईँ चाहिँ केले रोको? तपाईँलाई चाहिँ केले रोको? कि खेदाउनै पर्ने हो अनि मात्रै जाने हो? अरूको कटाक्ष गर्नका लागि मात्रै जे बोलिँदा हुन्छ। अहिलेको जमानामा, यो सामाजिक सञ्जालको जमानामा तपाईँले बोलेको हरेक 3 महिना अगाडि बोलेको, 6 महिना अगाडि बोलेको चिजहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी हुन्छन्। 2 मिनटमा मान्छेले पत्ता लगाउँछ। अहिलेको पुस्ता भनेको हाम्रो पुस्ता हो, हजुरबाउ हजुरआमाको पुस्ता सिद्धिए। अहिले हाम्रो पुस्ताले भनेको सबै चिज निहाल्छ, सबै चिज मूल्याङ्कन गर्छ अनि मात्रै भोट दिन्छ। पुरै देश कार्यकर्ता, पुरै देशका जनता कार्यकर्ता, गाउँ गाउँमा सङ्गठन, गाउँ गाउँमा कार्यकर्ता, गाउँ गाउँमा हरेक घर घरमा पार्टीको झन्डा। ती दिनहरू गोविन्दाय नमो नमः गए। हिजो मैले के बोलेँ, आज म के बोल्दैछु भन्ने टुङ्गो नराख्ने नेतालाई भोट दिएर कुन आधारले जिताउनु हामीहरूले? माओवादीलाई दिएको थियो त 62-63मा, खोइ के गर्यो माओवादीले त? तिमीहरूले चाहिँ के गर्यो त? त्यो मलाई क्वेसनको जवाफ दियो। तिमीहरूले चाहिँ के गर्यो? तिमीहरूले पनि त दुई तिहाई नभए पनि बहुमतको सरकार त चलाएको हो नि। खालि अरूको खुट्टा तान्ने, आफू आफ्नो आङमा भैँसी पनि नदेख्ने, अरूको आङमा जुम्राकै भुसुना पनि देख्ने, त्यस्तो पनि हुन्छ। त्यतिखेर आश गरे बा के अरे राष्ट्र के अरे माओवादीले केही गर्छ कि भनेर आश गरेर दिएको हो, गरेन, ठिक छ। जनतालाई पागल बनायो माओवादीले, ठिक छ त। देखे त जनताले माओवादी पनि देखे, जनताले एमाले पनि देखे, जनताले काङ्ग्रेस पनि देखे, तिमीलाई पनि देखे, तिमीलाई पनि चिने। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा अरू कुनै दल थियो भने पनि त्यही दललाई दिन्थे क्या जनताले। राष्ट्रिय स्वतन्त्र पार्टीको पछि नपर न तिमी। अहिले जनताको दिमागमा भनेको यति छ, पुरानाले केही गर्न सकेनन्। नयाँ पार्टी जुनसुकै एउटा कुकुर चिन्ह भएको पार्टी आयो भने पनि त्यसैलाई भोट दिने स्थितिमा पुगिसकेका छन् जनता। 30-35 वर्ष आफू सरकारमा बस्ने, आफू मन्त्री हुने, आफू प्रधानमन्त्री हुने, आफू सबै थोक चलाउने, आफ्नो निर्णय गर्ने, अनि लास्टमा आएर चाहिँ अहिले यो चुनावको मुखमा आएर चाहिँ 39वटा कानुन चेन्ज गर्नुपर्छ भनेर जनतालाई भ्रम किन छरेको, जनतालाई किन भ्रममा पारेको?